नयाँ नयाँ भनेको नयाँको देखियो हालत, नयाँको हालत। कोही ब्याङ्क मारा, कोही साहु मारा, कोही सहकारी मारा, कोही ठग, अनेक प्रकारका देखिए। अनि हल्ला, ठुला कुरा गर्ने, हल्ला गर्ने, यथार्थ लुकाउने, कुप्रचार गर्ने, जथाभावी बोल्ने, छाडा अश्लील बोल्ने अनि देश बनाउँछु भनेर धाक लगाउने, यस्ता कुराहरूमा कोही पनि अलमलमा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। यिनको असली अनुहार अस्ति 15 गते देखियो, यी को हुन्, कस्ता हुन्, यिनले के गर्छन् भनेर। त्यसो भएर अब एउटा स्थिरता र स्थायित्वतर्फ देश अगाडि बढेको छ। स्थिरता र स्थायित्वले सुशासन र विकासको प्रत्याभूति गर्छ, अगाडि बढ्छ। अब बाँकी बाटाहरू जो बन्न रोकिएका थिए ती बाटाहरू बन्छन्, बाँकी आयोजनाहरू अगाडि बढ्छन् र देशभरि नै, यस जिल्लामा पनि र यस क्षेत्रमा पनि, यस पालिकामा पनि हामी नयाँ नयाँ ढङ्गका साथ अगाडि बढ्छौँ। धेरैले विरोध गरे भ्यू टावर भनेर। यो मचान बनाएको होइन, माथि चढेर यसो परपरसम्म हेर्न मचान बनाएको मात्रै होइन, भ्यू टावर भनेर मान्छेले मचान ठाने। यो वन्यजन्तु आरक्षण गर्ने ठाउँहरूमा, वन्यजन्तु उसमा यस्ता ठाउँहरूमा आरक्षणहरूमा अथवा निकुञ्जहरूमा वन्यजन्तुबाट सुरक्षित भएर कहाँ के छ भनेर गतिविधि हेर्नका लागि मचानहरू बनाइया हुन्छ, त्यसलाई भ्यू टावर पनि भन्छ। दमकमा बनाइएको बिजनेस सेन्टरलाई मान्छेले त्यस्तै मचान ठाने, विरोध गरे, आलोचना गरे। त्यो भोलि गएर अब त्यसले सुरु गर्दैछ, त्यो भोलि गएर दमकको एउटा विकासको केन्द्रको रूपमा त्यो अगाडि आउनेछ। कति काम भए भए, मैले धेरै कुरा केही भनिरहनु पर्दैन। बाटाघाटा हाइवेका मात्रै कुरा होइन, करिडर करिडर रिभर करिडरहरू बने, तपाईँहरूले देख्नु भएको छ। त्यसो भएर एउटा उत्साहको लहर देशमा अगाडि बढ्यो, उत्साहको लहर छायो, त्यो कुराहरू यहाँहरूले देख्नु भएको छ। एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक पालिकामा अस्पताल पुगेनन् कि, बाटाहरू बनेनन् कि, सदरमुकाम जोड्ने बाटाहरू बनेनन् कि, पालिकाका सदरमुकाम जोड्ने पक्की बाटाहरूको अभियान चलाइएन कि, एकैपल्ट 210वटा बाटा शिलान्यास गरेर अगाडि बढाइए। 394 हस्पिटलहरू शिलान्यास गरेर अगाडि बढाइए। तीमध्ये धेरै हस्पिटल अहिले तयार भएर राम्ररी सञ्चालनमा आएका छन्। एउटा त दमक हस्पिटल पनि राम्रोसँग बनेर तयारी अवस्थामा अहिले करिब 1400-1500 बिरामीहरू हरेक दिन बिरामीको सेवा त्यस हस्पिटलले दिइराखेको छ। त्यसबेला सभाहल बनेनन् कि, अरू बाटाहरू बनेनन् कि, बन्दै छैनन् कि, त्यति बेरै सुरु भएका बाटाहरू अहिले बनिरहेका छन्, बाटाहरू गाउँ गाउँमा पुगेका छन्। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसर्थ म के आग्रह गर्न चाहन्छु भने बिचमा त्यो क्रम अलिकति रोकिएको थियो, त्यस रोकिएको क्रमलाई अब फेरि अगाडि बढाउनका लागि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला देशका प्रमुख पार्टीहरू, इतिहासमा योगदान गरेका पार्टीहरू अचानक उम्रिएर धाक धक्को लगाएर हिँडेका होइनन्। इतिहास बोकेका पार्टीहरू दुईटा मिलेर देशमा स्थिरता र स्थायित्व ल्याउने अठोटका साथ, स्थिरता र स्थायित्वका साथ अगाडि बढ्ने अठोटका साथ अगाडि बढेका छन् र अब देशमा स्थितिमा सुधार आउनेछ। तपाईँहरूलाई कसैले भनेको हुन सक्दछ, मैले देखेँ यही दमकमै पनि नयाँ नयाँ भनेको नयाँको देखियो हालत, नयाँको हालत। कोही ब्याङ्क मारा, कोही साहु मारा, कोही सहकारी मारा, कोही ठग, अनेक प्रकारका देखिए। अनि हल्ला, ठुला कुरा गर्ने, हल्ला गर्ने, यथार्थ लुकाउने, कुप्रचार गर्ने, जथाभावी बोल्ने, छाडा अश्लील बोल्ने अनि देश बनाउँछु भनेर धाक लगाउने, यस्ता कुराहरूमा कोही पनि अलमलमा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। यिनको असली अनुहार अस्ति 15 गते देखियो, यी को हुन्, कस्ता हुन्, यिनले के गर्छन् भनेर। त्यसो भएर अब एउटा स्थिरता र स्थायित्वतर्फ देश अगाडि बढेको छ। स्थिरता र स्थायित्वले सुशासन र विकासको प्रत्याभूति गर्छ, अगाडि बढ्छ। अब बाँकी बाटाहरू जो बन्न रोकिएका थिए ती बाटाहरू बन्छन्, बाँकी आयोजनाहरू अगाडि बढ्छन् र देशभरि नै, यस जिल्लामा पनि र यस क्षेत्रमा पनि, यस पालिकामा पनि हामी नयाँ नयाँ ढङ्गका साथ अगाडि बढ्छौँ।